तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
धमाधम मतपेटिका सङ्कलन हुँदै भरतपुर महानगरमा कसले मार्ला बाजी? रेणु दाहाललाई निकै ठुलो आपद। विजय सुवेदी रेणु दाहाल भन्दा यति धेरै मतले अगाडि। सत्तारूढ गठबन्धनले हाम्रा विरुद्ध नक्कली मतपत्र छाप्यो, गृह प्रशासन असन्तुष्टि देखियो, एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। बझाङमा 60% मत खस्यो, आज रातिदेखि गणना हुने ललितपुर महानगरपालिकाको मतगणना शनिबार बिहान 7 बजेदेखि। युएईका राष्ट्रपतिको निधनमा शोक व्यक्त गर्दै प्रधानमन्त्री देउवाले भने नेपालले असल मित्र गुमायो। काठमाडौँ महानगरपालिकाको मतपेटिकामा राष्ट्रिय सभा गृहमा सप्तरीको रोपनी 5मा अहिलेसम्म मतदान जारी। नुवाकोटमा 65% मत खस्यो। भर्खरै आयो निकै दुखद खबर, रामेछापमा मतपेटिका बोकेको गाडी नै दुर्घटना, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। गुल्मीमा झन्डै 64% मत खस्यो, रातिदेखि नै मतगणना सुरु हुने। भरतपुर महानगरमा खैलाबैला। स्थानीय तहको निर्वाचनको एक्जिट पोल सार्वजनिक, काङ्ग्रेस पहिलो, दोस्रो एमाले, तेस्रो माओवादी केन्द्र। हुम्लाको खारपुनाथ र सार्केडाँडामा मतदान स्थगित। चङ्खेलीमा मतपेटिकामा बोक्नेमाथि ढुङ्गा मुढा, रौतहटमा 3 मतपेटिकामा आगो लागि। र हेटौँडाको उपमहानगरको नेतृत्वको लागि 3 पक्षबीच भिडन्त। आज रातिबाटै मतगणना सुरु हुँदै भक्तपुरमा सर्वदलीय बैठक बस्दै आजबाट मतगणना गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली पनि सहभागी। ललितपुर महानगरमा भोलिदेखि मतगणना गरिने। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। देशभरबाट 753 स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। विभिन्न ठाउँहरूमा झडपका कारण केही एक दर्जनभन्दा बढी स्थानीय तहमा निर्वाचन सम्पन्न हुन सकेको छैन। आगामी जेठ 2 गते बाँकी रहेका स्थानीय तहमा निर्वाचन हुने तयारी रहेको छ भने चितवनको भरतपुर निकै केन्द्रबिन्दु बनेको छ। माओवादी केन्द्र तथा गठबन्धनबाट नेतृत्व पाएकी रेणु दाहालले जित्ने सम्भावना कम भएपछि चितवनमा खैलाबैला मचिएको छ। उता भने भक्तपुरमा सर्वदलीय बैठक बस्दैछ। आजबाट मतगणना गर्ने तयारी छ। यसबारे पनि हामी तपाईँहरूमा सम्पूर्ण जानकारी दिनेछौँ र चितवनको बारेमा पनि सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन अन्तर्गत भक्तपुर जिल्लामा आजबाट मतगणना गर्ने तयारी भएको छ। जिल्ला निर्वाचन अधिकारी नरेन्द्र नेउपानेले दिएको जानकारी अनुसार मतगणना आज रातिबाट सुरु गर्ने तयारी भएको हो। नेउपानेका अनुसार केही बेरमै सर्वदलीय बैठक बस्नेछ। सर्वदलीय बैठक सकिए लगतै मतगणना सुरु हुने नेउपानेले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताधारी गठबन्धनको निर्वाचनमा हिंसा भड्काउन खोजेको आरोप लगाएका छन्। एमाले अध्यक्ष ओलीले विज्ञप्ति जारी गर्दै सत्ताधारी गठबन्धनले उत्तेजनापूर्ण गतिविधि गरेको आरोप लगाएका हुन्। सत्तापक्षीय गठबन्धनले केही स्थानमा हाम्रा विरुद्ध अग्रिम नक्कली मतपत्र समेत छापी वितरण गर्ने, उत्तेजनापूर्ण गतिविधि गरी अनावश्यक रूपमा वातावरण बिथोल्ने र अनुचित ढङ्गले हिंसा भड्काउने जस्ता कार्य समेत गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। नेकपा एमाले कतिपय स्थानमा गृह प्रशासनको भूमिका असन्तुलित भएको जनाएको छ। लोकतन्त्र र अग्रगमनको नाम जपी लोकतान्त्रिक र प्रतिगामी अभ्यासमा लिप्त रहने पाँच दलीय सत्तारूढ गठबन्धनबाट यस प्रकारको अधीनतावादी कार्य भयो विज्ञप्तिमा भनिएको छ। ती स्थानमा गृह प्रशासन अस्वाभाविक रूपमा असन्तुष्ट देखिएको एमाले अध्यक्ष ओलीको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी रौतहटको यमुना माई गाउँपालिका 2 स्थित भिडियाली टोलमा मतपेटिका लिएर स्थानीय भागेका छन्। अपराह्न 4:30 बजे झडपको क्रममा स्थानीयले मतदान स्थलबाट मतपेटिका लिएर भागेको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। यद्यपि सो मतपेटिका प्रहरीले नियन्त्रणमा लिइसकेको निर्वाचन अधिकृत घनश्याम शाहले जानकारी दिएका छन्। उनका अनुसार एउटा मतपेटिका लिएर स्थानीयहरू भागेका हुन्। प्रहरीले लखेटेर मतपेटिका नियन्त्रणमा लिएको थियो। निर्वाचनको क्रममा झडप भएपछि मतदान रोकिएको थियो। अहिले सर्वदलीय बैठक चलिरहेको निर्वाचन अधिकृत शाहले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप हुँदा आक्रोशित भिडले मतपेटिका लिएर भागेका थिए। निर्वाचन अधिकृत शाहका अनुसार झडपको क्रममा मतदानमा खटिएका उम्मेद्वारका प्रतिनिधिले मतपेटिकामा पानी समेत खनाइदिएका थिए। यस्तै यमुनामाई गाउँपालिकाको वडा नम्बर 1 को चिकना जेठरियक मतदाता स्थलमा समेत एउटा मतपेटिका लिएर उनीहरू भागेका थिए। दर्शक महानुभाव, त्यसैगरी उता भने गोर्खाको भीमसेन थापा गाउँपालिका 2 तारा खसे मतदान केन्द्रमा प्रहरीले भिडभाड नियन्त्रणमा लिन गोली चलाएको छ। प्रहरीको गोली लागेर मतदान केन्द्रमा खटिएका स्वयंसेवक घाइते भएका छन्। मतदानको विषयलाई लिएर काङ्ग्रेस र माओवादी कार्यकर्ताबीच विवाद बढेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको हो। मतदान स्थलभित्रै पसेर काङ्ग्रेस माओवादी भिन्न थाले। बुथ संरक्षण गर्न र स्थिति नियन्त्रणमा लिन गोली चलाउनु पर्यो। एसपी केदार खनालले भने स्वयंसेवक मनिषा थापा घाइते भएको खनालले बताएका छन्। थापाको तिग्रामा गोली लागेको छ। उनलाई थप उपचारको लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। साथै उता भने रौतहटको बौद्धीमाईमा मतपेटिकामा आगजनी भएको छ। बौद्धीमाई नगरपालिका वडा नम्बर 2 को इनरुवा टोलमा जनता समाजवादी पार्टी र नेकपा एमाले बीच झडप हुँदा 3वटा मतपेटिकामा आगजनी भएको छ। झडप र आगजनीपछि इनरुवा टोल अहिले तनावग्रस्त भएको छ। त्यस्तै वडा नम्बर 9 मा समेत विवाद भई मतदान स्थगित भएको प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाहीले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी उता भने उदयपुरको कटारी नगरपालिका 10 स्थित मतदान केन्द्रमा प्रहरीको गोली लागेर एकजना गम्भीर घाइते भएका छन्। स्थानीय 20 वर्षीय प्रवीण कटुवालको अवस्था चिन्ताजनक रहेको बताइएको छ। प्रादेशिक प्रहरी प्रवक्ता नवीनराज राईले घाइते भएको भन्ने बारे खबर आएको बताएका छन्। मतपेटिका प्याक गर्ने क्रममा स्थानीयले ढुङ्गा हानेपछि प्रहरीले गोली चलाएको रहेछ। राईले भने घाइते हुने कटुवाल वडा अध्यक्षका स्वतन्त्र उम्मेद्वार गौरव कटुवालका भतिज रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी स्थानीय तहको निर्वाचनको शुक्रबार भइरहेको मतदान अन्तर्गत बागमती प्रदेशका 6 जिल्लामा प्रहरीले हवाई फायरिङ गर्नु परेको छ। दोलखामा सबैभन्दा बढी 23 राउन्ड हवाई फायर भएको बागमती प्रदेश प्रहरी प्रमुख पूजा सिंहले जानकारी दिएकी छिन्। रामेछापमा 15, सिन्धुपाल्चोकमा 4, धादिङमा 3 तथा नुवाकोट र काभ्रेमा एक एक राउन्ड हवाई फायर भएको प्रहरीले जनाएको छ। डीआईजी सिंहका अनुसार रामेछापको खाडादेवी गाउँपालिका 1 को मतदान मात्र स्थगित भएको र अन्य केही ठाउँमा स्थगितको सम्भावना रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी चितवनको भरतपुर महानगरपालिकामा मतदान सकिएको छ। शुक्रबार भएको स्थानीय तहको निर्वाचन सकिएको हो। निर्वाचन सकिएसँगै मतपेटिका धमाधम सङ्कलन भइरहेको छ। मतगणनाको लागि राति 9 बजे सर्वदलीय बैठक बस्ने बताइएको छ। राति 12 बजेदेखि अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्रमा मतगणना हुने भएको छ। मतगणनाका लागि तार जाली लगाइएको छ भने सीसीटीभी पनि जडान गरिएको बताइएको छ। भरतपुर महानगरमा पछिल्लो समयमा बाँकी उम्मेद्वार उठेपछि रेणु दाहाललाई चुनौती देखिएको थियो। उता भने नेकपा एमालेका विजय सुवेदीले रेणु दाहाललाई टक्कर दिएका थिए भने नेकपा एमाले बाजी मार्ने सङ्केत देखिएको थियो। यसभित्रमा प्रचण्डले जे पनि गर्न सक्ने भन्दै सीसीटीभी र जाली समेत लगाइएको बताइएको छ। योभन्दा पहिले पनि प्रचण्डले मतपत्र च्यातेर आफ्नै छोरीलाई मेयर बनाउन सफल भएका थिए भने अहिले पनि त्यस्तै हुन सक्ने भन्दै विभिन्न उपायहरू अपनाइएको हो।